संविधान दिवसको अवसर पारेर जेलमुक्त भएका योगराज ढकाल पुनः कारागार चलान। दलका कार्यकर्तालाई आम माफी दिने सरकारलाई सर्वोच्चले सिकायो सबक। बिहारमा चिनीको अभाव नहुने, एभरेस्ट सुगर मिल्समा मौजात रहेको 3000 मेट्रिक टन चिनी बजारमा पठाइयो। चिनीको अभाव हुन नदिन सबै रणनीति अख्तियार गरिने। सरकारले छिट्टै बैंक ब्याजदर 10% भन्दा माथि नहुने घोषणा गर्ने, उद्योगी व्यवसायीको माग अनुसार बैंक ब्याजदर घटाउन लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। गृह मन्त्रालयका 40 जना अधिकारीको सरुवा, 16 उपसचिव, 12 प्रमुख जिल्ला अधिकारी र 10 सहायक प्रमुख जिल्ला अधिकारी सहित 40 जनाको सरुवा गरेको जानकारी। करिब 6 महिना चलेको प्रतिनिधि सभाको दोस्रो अधिवेशनको अन्त्य, बजेट बाहेक कुनै पनि विधेयक भएनन् पारित। परराष्ट्र मन्त्री एनपी साउद र एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट बीच वासिङटन डीसीमा भेटवार्ता, एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक हिउँदे अधिवेशनबाट पारित हुने सत्तारूढ नेकपा माओवादी केन्द्रको भनाई, विश्वास माझ उठेका विभिन्न प्रश्नलाई अन्त्य गर्न आवश्यक रहेको उपाध्यक्ष अग्नि सापकोटाको जिकिर। सरकारको कारण संसदको काम कार्यवाही प्रभावकारी हुन नसकेको नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलको भनाई, सरकारमा संसद प्रभावकारी हुने हो कि भन्ने भय देखिएको जिकिर। संसदको काम कार्यवाही प्रभावकारिता र संसदको अवरोधको विषयलाई लिएर कंग्रेस र एमाले बीच संसदमै आरोप प्रत्यारोप, संसदलाई विरोध र समर्थनको थलो मात्रै बनाउन उद्धत। नेपालीलाई बाहिर देशमा बिक्री गर्ने काम बन्द गर्नुपर्ने सांसद चन्द्र भण्डारीको भनाई, बाहिर जाने काम बन्द गर्न रोजगारी सृजना गर्नुपर्ने भन्दै राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नुपर्नेमा जोड। जनयुद्ध दिवसलाई उत्सव मानेर शान्ति प्रक्रिया टुङ्ग्याउन नसकिने ओलीको अडान, पीडितलाई केन्द्रमा राखेर न्याय दिने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड। अहिलेको अवस्थामा देशले संघीयता धान्न नसक्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, लोकतन्त्र राजनैतिक दलहरूकै कारण गुम्न सक्ने खतरा, लोकतन्त्र गुमे प्राप्त गर्न कठिन हुने उल्लेख। देश टाइटानिक बोट जस्तै डुबिरहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई, शीर्ष तहका नेताहरूको विदेशी इन्सुरेन्सको पैसा आउँछ भनेर देशलाई डुबाइरहेको उल्लेख। प्रमुख प्रतिपक्षी दल एमाले लक्षित माधव नेपालको टिप्पणी, सरकारले गरेको राम्रा कामलाई राम्रो भन्नुको सट्टा सत्ताबाट बाहिर हुँदाको पीडा सदन अवरोध गरेर मात्रै पोख्न नहुने तर्क। एमालेलाई प्रवृत्ति सुधार गर्न वर्षमान पुनको सुझाव, सरकारमा रहँदा एउटा र बाहिर रहँदा अर्को व्यवहार प्रदर्शन गर्ने नेपाली राजनीतिको पुरानो प्रवृत्ति सुधार गर्नुपर्नेमा जोड। सामूहिक बलात्कारमा दोषी ठहरिएर करातेका प्रशिक्षकहरू अमर सुवेदी र विनोद राउत सजाय निर्धारण यही कार्तिक 22 गते तोकिने। नेपाल भारत सीमा स्तम्भको मर्मत थालियो। मध्य प्रदेशका धनुषा, सिराहा, महोत्तरी, सर्लाही, बारा र पर्सा जिल्लाबाट सीमा स्तम्भको मर्मत सुरु। नेपाल र दक्षिण कोरियाबीच कृषि विकास सम्बन्धी सम्झौता, कृषि क्षेत्रको अध्ययन, अनुसन्धान तथा विकास, पूर्वाधार विकास र क्षमता अभिवृद्धिमा सहयोग गर्ने। मदन भण्डारी विश्वविद्यालयले थाल्यो नवीन अनुसन्धानसँगै शैक्षिक कार्यक्रम। पहिलो शैक्षिक सत्रमा स्नातकोत्तर र विदावारिधि तहमा 32 मेधावी विद्यार्थीहरूलाई छनौट गरी भर्ना लिने तयारी। एडिबी नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट दुधकोशी आयोजनामा 1 अर्ब डलर सहुलियतपूर्ण ऋण लगानी हुने, 55 करोड डलरको सहुलियतपूर्ण ऋण लगानी गर्ने एडिबीको प्रतिबद्धता। आइसिसी टी20 विश्वकप छनौटको सेमिफाइनलमा नेपाल र युएई बीचको खेल आज। विश्वकपमा छनौट हुन जित्नै पर्ने दबावमा नेपाल। श्रीलङ्कालाई 302 रनले हराउँदै भारत एकदिवसीय विश्वकपको सेमिफाइनलमा 358 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 55 रनमै अल आउट। बन्धक रिहाईका निम्ति गाजामा युद्ध रोक्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह, छोटो समयका निम्ति मात्र युद्ध रोक्नुपर्ने भनाई। र युक्रेनका महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण गर्ने रुसको चेतावनी, रुसले जाडोयाममा युक्रेनी ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै मिसाइल भण्डार गरिरहेको जानकारी।